आज बिहान अत्यन्तै एउटा दुःखद घटना भएको छ। मेरो निर्वाचन क्षेत्र मुगु जिल्लाका करिब 22-23 वर्षका युवा बिहान 11 बजे राहदानी बनाउन राहदानी विभाग पुगेका मुगु स्वरू गापा वडा नम्बर 11 गणेश नेपाली मोटरसाइकल पार्किङ गरेकै भरमा नगर प्रहरीले निजको बाइक ताला लगाइदिएको र 10,000 जरिमाना गरेको विषयबाट मानसिक तनावमा परी आफ्नै शरीरमा पेट्रोल छर्केर आत्मदाहको प्रयास गरेका छन्। निजको शरीर करिब करिब 90% जलेको र हाल वीर अस्पतालको आइसियुमा अचेत अवस्थामा उपचार गराइरहेका छन्। सम्माननीय सभामुख महोदय, कुनै पनि जरिमाना वा प्रशासनिक कारबाही नागरिकको जीवनभन्दा ठुलो हुन सक्दैन। कानुनको कार्यान्वयन आवश्यक र छलफल मानवीय संवेदनशीलतालाई मध्यनजर राखी निजको सम्माननीय सभामुख महोदय, कुनै पनि जरिमाना वा प्रशासनिक कारबाही नागरिकको जीवनभन्दा ठुलो हुन सक्दैन। कानुनको कार्यान्वयन आवश्यक छ, तर मानवीय संवेदनशीलतालाई बुझ्नु पर्दछ। त्यसैले म नेपाल सरकारसँग यस घटनाको निष्पक्ष छानबिन, घाइतेको निःशुल्क स्वास्थ्य उपचारका निम्ति म नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु। प्रभावकारी उपचार आवश्यक परेको छ। जिम्मेवारमाथि निज कारबाही, निजलाई आत्मदाह गराउने प्रयास गर्ने र निजको जीवन हत्या गराउने प्रयास गर्ने निज दोषीप्रति कारबाही गरियोस् र हृदयघात घटना दोहोरिन नदिन प्रभावकारी कदम चाल्न म नेपाल सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, यो त प्रतिनिधि घटना मात्रै हो। अहिले जुन सरकारले ट्राफिकका नाउँमा जथाभावी पैसा उठाउने काम गरिरहेको छ र यसले यो घटना मात्रै होइन, पुनः घटना कति दोहोरिन्छन् यो भोलि देखिने कुराहरू हो। त्यस कारणले नेपाल सरकारले कमसेकम नेपाली जनतालाई शिरोधार्य गरेर जरिमाना कम गराउने प्रयास गरोस्। हवस्, धन्यवाद।